सङ्कल्प न्युज नेपालका दर्शक साथीहरूमा मेरो नमस्कार छ, सलाम अलैकुम। साथीहरू, आज म औद्योगिक क्रान्ति कसरी हुन सक्छ, क्रान्ति भन्दाखेरि त हात हतियार उठाउने होइन कि बुद्धि प्रयोग गरेर कल कारखानाको विकास गरेर बेरोजगारीहरूलाई रोजगार दिएर र देशकै आफ्नै उत्पादन नागरिकले उपभोग गर्न पाउन्, साथै हाम्रो उत्पादन हामीले चाहिँ निर्यात गर्न पाऊँ भन्ने किसिमको उद्योगहरूको विकास कसरी हुन सक्छ, त्यही सिलसिलामा मैले औद्योगिक क्षेत्रको हाकिम साहब हामीसँग चाहिँ पराजुलीजी हुनुहुन्छ, उहाँले पुरा नाम आफै भन्नुहुन्छ। र अहिले हामी यो नयाँ औद्योगिक क्षेत्र निर्माण हुने फिल्डमा छौँ। यसको क्षेत्रफल कति छ, कहिलेसम्म यो कार्य यहाँ सुरु हुन्छ भन्ने विषयमा अहिले एउटा हामी लिन्छौँ। यसपछि पनि हामी लिँदै जान्छौँ, एपिसोड तपाईँहरूको अगाडि हामी पेस गर्दै जान्छौँ। अहिले म सुरु गर्दैछु। नमस्कार छ। अब तपाईँ चाहिँ आफ्नो नाम, ओहदा र त्यसपछि यसको विषयमा अलिकति जानकारी गराउनु पर्यो।
नमस्कार हस्, नमस्कार, पूर्ण नमस्कार। म प्रदीप पराजुली, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड परियोजना कार्यालय नौबस्ताको परियोजना प्रमुख, नेपालगञ्ज औद्योगिक क्षेत्र कार्यालय प्रमुख पनि। र हजुरको भनाइअनुसारै मैले सुरु गर्दाखेरि 2072 साल चैत्र महिनाको 1 गते मन्त्री परिषदको निर्णयअनुसार नौबस्ता औद्योगिक क्षेत्रको 525 बिघा सुरुमा निर्माण गर्ने भन्ने हिसाबले चाहिँ घोषणा भएको थियो।
हजुर
त्यस पश्चात चाहिँ हामीलाई 338 बिघा पूर्जा प्राप्त भयो। 338 बिघामध्ये अहिले अब केही स्थानमा चाहिँ बस्ती बसेको छ। त्यो बस्ती बाहेक हामीले 253.40 बिघामा औद्योगिक क्षेत्र निर्माण गर्ने भनेर त्यसलाई चाहिँ अहिले तारबार गरेर हामी कार्य चाहिँ अगाडि बढाइरहेछौँ।
हजुर
यसमा तारबारको कार्य चाहिँ हामीले 2081 साल 12 महिना चैत्रको 11 गतेदेखि 14 गतेसम्म ट्र्याक खोलेर त्यसलाई बस्ती र औद्योगिक क्षेत्रको जग्गा हामीले छुट्याएर चाहिँ कार्य अगाडि बढाइरहेछौँ।
हजुर।
अब थप अगाडि कार्य बढाउने चरणमै छौँ। यसमा थोरै केही बस्ती व्यवस्थापनको विषयहरू पनि छ। बस्ती व्यवस्थापनको सँगै
यो 500 क्षेत्रफलको कुरा गर्नु भने 500 बिघा होला होइन?
हजुर
500 बिघामा 300 कति चान्चुन पाउनु भएको छ।
38 बिघा,
अब यो बाँकी बचेको चाहिँ यो कहिलेसम्म चाहिँ तपाईँहरूले यो जग्गा आफ्नो कब्जामा लिनुहुन्छ, के छ यसको प्रोसेस के छ?
त्यसमा 525 बिघा निर्णय भए पनि 338को मात्र स्वामित्व हाम्रो नाममा चाहिँ आइसकेको हो।
आछ।
अब 338मा मध्ये पनि 55 बिघा बस्ती अव्यवस्थित बस्ती चाहिँ छ। यो बस्तीलाई चाहिँ अब अहिले हामीले तारबार लगाएर व्यवस्थापन गरे पनि पछि निर्माण यता सम्पन्न भइसकेपछि आगामी चरणको लागि पनि अब के गर्ने भन्ने विषयमा थप छलफलमै छ।
यो बस्ती भन्दाखेरि हाकिम साहब बस्ती भन्नुभयो, बस्ती भन्दाखेरि के ठुलै बाक्लै बस्ती बसेको छ कि यो ठाउँ ठाउँमा चाहिँ अकुपाई गरेर बसेको, यो के कस्तो ऐलानी जग्गा त होला कि पूर्जाका हुन्?
त्यो हाम्रै पूर्जाभित्रकै बस्ती हो। त्यसमा व्यवस्थापनको पाटोमा चाहिँ हामी लागिरहेछौँ।
हजुर।
त्यसलाई अब टुङ्गो कहिले लाग्छ भन्ने कुरा चाहिँ
अनि बस्ती हटाउँदाखेरि त समस्या खडा होला कि विरोध होला, दुनियाँ होला, राजनीति सुरु गर्लान् भन्ने के छ? उनीहरू बस्तीवालाहरूसित के छ तपाईँहरूको बिचको सम्बन्ध, रिलेसन के बनाउनु भएको छ?
त्यसमा बस्ती र हामीले पालिकासँग पनि हामीले समन्वय गरिरहेछौँ।
हजुर
अब त्यो विषयमा अहिले प्रारम्भिक चरणमा यता निर्माण गर्ने, दोस्रो चरणमा चाहिँ बस्तीको विषयमा
हजुर।
सोच्ने भन्ने विषय चाहिँ त्यसरी अगाडि समन्वय चाहिँ त्यसरी भइरहेछ।
अब यो ठाउँमा भनौँ न यहाँ चाहिँ उद्योगहरू कल कारखानाहरू स्थापित भएपछि यसले हाम्रो कतिवटा रिजनलाई, कतिवटा क्षेत्रलाई यसले चाहिँ ओगट्ने होला, व्यवसाय दिन सक्ने मलाई एउटा सम्भावित केही लक्ष्यहरू हुन्छ नि, त्यस्तो के छ, के देख्नु भएको छ?
यसमा यो समग्र रूपमा हेर्दाखेरि अब लुम्बिनी प्रदेशकै हिसाबमा अहिले हामी लुम्बिनी प्रदेश अन्तर्गतै छौँ। लुम्बिनी प्रदेशमा बुटोल र यतापट्टि दाङमा पनि हामीले नयाँ लक्ष्मीपुर औद्योगिक क्षेत्रको अवधारणा त्यहाँ पनि सुरु भएको छ।
हजुर
त्यसपछि अहिले यतापट्टि नौबस्ता नेपालगञ्जमा औद्योगिक क्षेत्र छँदैछ र कर्णाली प्रदेशको हिसाबमा हेर्दा सुर्खेतमा पनि हाम्रो एउटा औद्योगिक क्षेत्र चाहिँ हामी सञ्चालनमै रहेको छ। र यो समग्र सुदूरपश्चिमको हिसाबमा हेर्दा दैजी औद्योगिक क्षेत्र पनि हामीले त्यहाँ सम्पर्क कार्यालय स्थापना गरेर काम चाहिँ अगाडि बढाइरहेछौँ। अहिले हेर्दाखेरि पश्चिम सेक्टरमा नौबस्ता नै एउटा अब नयाँ बन्ने औद्योगिक क्षेत्रमा ठुलो औद्योगिक क्षेत्रको रूपमा चाहिँ हामीले ल्याएका छौँ। यसमा चाहिँ उद्योगहरूको आकर्षणको रूपमा हेर्दाखेरि पनि ठुल्ठुलो उद्योगहरूले पनि प्रस्ताव उहाँहरूले पेस पनि गरिसक्नु भएको छ र निर्माण कहिले सम्पन्न हुन्छ भन्ने हिसाबले उहाँहरूले
हजुर। अहिले एउटा कुरा भन्नुभयो नि, कर्णाली क्षेत्रलाई पनि यसले ओगट्छ भन्ने कुरा, अहिले त एउटा नयाँ कुरा पनि आइरहेछ।
सूचना चाहिँ लिइरहनु भएको छ।
अहिले अब नयाँ सरकार बन्नेले यसले चाहिँ नि बाँके र बर्दियालाई कैलालीमै गाड्ने भन्ने कुरो उठेछ। त्यो भएपछि त यसलाई त झनै राम्रो होला, यो पहाडी भेगलाई पनि सजिलो पर्ला यता उद्योग धन्दा सञ्चालनलाई, त्यो पनि त हुनसक्छ नि होइन? के छ, के लाग्छ तपाईँलाई?
त्यसमा त्यो संरचनाको विषयमा हजुरको कुरा अब त्यो विषयमा म गइनँ। त्यसमा सञ्चालनको कुरामा चाहिँ अब उद्योगको स्थायित्व को विषयमा चाहिँ कर्णाली प्रदेश सँगसँगै अब यो नौबस्ता भनेको अब यो बोर्डरको नजिक भएको हिसाबले नौबस्तामा अझै बढी नै टाइमिङ चाहिँ बढ्छ कि भन्ने चाहिँ हाम्रो आशा हो।
हजुर, तपाईँले जानकारी गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। दर्शक साथीहरू, यो भू बनोट पनि यति सुन्दर छ, यति पर्यटकीय किसिमको चाहिँ देखिन्छ, तर भविष्यमा गएर यहाँ उद्योगहरू स्थापना हुने हो, त्यो पनि एकदम देशको लागि आवश्यक छ। मेरुदण्ड नै हो उद्योग कल कारखाना भने देशको। हजारौँले यसमा चाहिँ रोजगार पाउनेछन्, धेरैले व्यवसाय पाउनेछन्। एउटा खुसीको कुरा हो। आज मैले यो एपिसोड गर्न पाउँदाखेरि मलाई आफै पनि साह्रै खुसी लाग्छ। मलाई यसमा कति प्रगति हुँदै गएको छ, बेला बेलामा म चाहिँ तपाईँहरूलाई यहाँको यो कार्यक्रमको बारेमा जानकारी हाकिम साहबहरूसँग भेटेर दिइराख्नेछु। अब यसबाहेक पनि नेपालगञ्जमा त पुरानो औद्योगिक क्षेत्र भइसक्यो, त्यहाँ के के उद्योगहरू छन्, कति चलेछन्, कति चलेका छैनन्, कति स्वदेशी कच्चा पदार्थबाट चलेछ, कति विदेशीबाट मगाउनु पर्ने समस्याहरू के के छन् भन्ने यावत कुराहरू छ। यसको विषयमा पनि हामी यसपछि अर्को एउटा एपिसोड हामी बनाउँछौँ। त्यो बनाएर तपाईँहरूको अगाडि हामी प्रस्तुत गर्ने नै छौँ। यति भन्दै अहिले हाकिम साहबलाई धेरै धेरै धन्यवाद दिँदै आज फिल्डमा ल्याएर झन् यो देखाइदिनुपर्छ, काम साह्रै राम्रो भयो, खुसी लाग्ने कुरा हो। यति भन्दै म बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, अलिकति हामीलाई प्रमोट हुने काम चाहिँ गरिदिनु होला भन्दै बिदा हुन्छु।
धन्यवाद,
नमस्कार, सलाम अलैकुम।
धन्यवाद तपाईँ।